केही समय अघि पाल्पा र स्याङ्जाको सिमानामा रहेको रामदी पुलमा पुग्दै गर्दा केही फरक दृश्यहरू देखियो। पुलभन्दा तल कालीगण्डकी किनारमा स्थानीयहरू लहरै देखिन्थे। परबाट लामो लौरो समाएका स्थानीयहरू देख्दा लाग्थ्यो बल्छी खेलिरहेका छन्, तर वास्तविकता भने फरक थियो। उर्लिँदै आएको भेलमा स्थानीयहरूले माछा होइन, लामो अङ्कुशको सहायताले बगाउँदै ल्याएका काठ तथा दाउरा निकालिरहेका रहेछन्। पहिलो पटक झट्ट हेर्दा देख्नेहरूको लागि नौलो नै लाग्छ होला, तर बर्सातको समयमा रामदीघाट वरिपरि बसोबास गर्ने मानिसहरूको नियमित काम हो। पाल्पाको भगनासकाली 4 र 5, स्याङ्जाको गल्याङ 1 का स्थानीयहरूले नदीमा आएको भेललाई दाउराको मुख्य स्रोत बनाउँदै आएका छन्। पाल्पातर्फका स्थानीयहरूले रामदी पुलभन्दा तल घाट नजिकैको घुमारीमा र स्याङ्जाका स्थानीयहरूले रामनदी धामभन्दा तलको घुमारीबाट काठ दाउरा निकाल्दै आएको छ। नदीले बगाउँदै ल्याएको दाउरा स्थानीयले घरायसी प्रयोजनसँगै बिक्री गरी राम्रो आम्दानी समेत लिँदै आएका छन्। नदी किनारमा अङ्कुश डोरी लिएर बसेका स्थानीयहरूले अङ्कुशको सहायताले दाउरा बाहिर निकालेर थुप्रो बनाउँछन् भने ठुलो काठहरू आएमा किनारमा ल्याई डोरीले बाँधेर राख्ने गर्दछन्। लामा काठ आएमा आराको सहयोगमा टुक्रा टुक्राएर थुप्रो पार्ने गरिन्छ। नदी घटेपछि घाम लागेको समयमा दाउरालाई चिरेर ट्र्याक्टरको सहायताले घरमा ल्याउँछन्। नदीबाट निकालिएको दाउरा नै घाटमा शवदहनका लागि समेत बिक्री गर्ने गरिन्छ। स्थानीयहरूले भने घरको लागि पुर्याएर बिक्री समेत गर्ने गर्दछन्। सोही नदीको किनारबाट दाउरा निकालेर एक परिवारले 30-40 हजारदेखि लाखौँ रुपियाँसम्मको दाउरा बिक्री गर्ने गर्दछन्।
ओ उहाँ आयो अर्को।
रामदीघाट मात्रै होइन, काली नदीका विभिन्न स्थानहरूमा यसरी नै जोखिम मोलेर दाउरा सङ्कलन हुँदै आएको छ।